नमस्कार, प्राईम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजबाट सुरु। तर्पण एवं दान गरेर दिवंगत पितृको सम्झना गर्दै। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय समिति बैठक आज बस्दै संगठन विस्तार र पार्टीको भावी रणनीतिबारे छलफल हुने। अमेरिका जान चाहनेहरूका लागि कोरोना संक्रमणका कारण लगाइएको प्रतिबन्ध खुकुलो, यात्रुका लागि कोरोना विरुद्धको खोप भने अनिवार्य। अब समाचार विस्तारमा। आजबाट सोह्र श्राद्ध प्रारम्भ भएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आज अपराह्नकालमा दिवंगत पितृको नाममा तर्पण, सिद्धदान र पिण्डदान गरी सुरु हुन लागेको हो। सोह्र श्राद्ध आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिद्धदान र पिण्डदान गरिने भएकोले यो पक्षलाई पितृपक्ष एवं सोह्र श्राद्ध समेत भन्ने गरिएको हो। पितृपक्षको पहिलो दिन आज प्रतिपदा तिथि श्राद्ध गरिन्छ। चाडपर्व, यज्ञ, यज्ञजिदी तथा ठूला कार्य गर्नुअघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ। यस अवसरमा उपत्यकाको उत्तरपूर्वी भेग स्थित गोकर्णेश्वर, उत्तरगया, नुवाकोट र रसुवाको सङ्गम स्थल बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा या श्राद्ध गर्नेको भिड लाग्ने गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक आज बस्दैछ। करिब एक महिना अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेबाट नेता माधव कुमार नेपालको नेतृत्वमा अलग भएको समूहले स्थापना गरेको उक्त पार्टीको पहिलो पटक केन्द्रीय समिति बैठक बस्न लागेको हो। बुधबारसम्म बस्ने बैठकमा समसामयिक राजनैतिक विषयवस्तु, देशभर संगठन विस्तारका लागि आवश्यक रणनीतिमा छलफल गरिनेछ। बैठकमा पार्टीका विभिन्न विभाग, जनवर्गीय संगठन, सम्बन्धित आयोगका गठन, पुनर्गठन, विस्तार तथा सुदृढीकरणका लागि आवश्यक छलफल गरिने बताइएको छ। बैठकमा सरकारलाई सफल बनाउन पार्टीले निर्वाह गर्नुपर्ने भूमिका, सरकारमा सहभागिताको विषय, राजनैतिक संगठन प्रवर्धनका लागि राष्ट्रिय स्तरमा के कसरी अभियान सञ्चालन गर्ने भन्ने विषयमा समेत छलफल हुनेछ। बैठकले केही नेताको विभाग फेरफेर गर्ने, केही नेतालाई नयाँ जिम्मेवारी तोक्न सक्नेछन्। बैठकमा 113 केन्द्रीय सदस्यको सहभागिता हुनेछ भने पार्टीले अहिलेसम्म देशका 55 जिल्लामा कार्य समिति गठन गरेको छ। संगठन विस्तारका लागि सदस्यता वितरणको तयारीमा सो पार्टी रहेको छ। पार्टीको संगठन विस्तारका लागि वितरण गरिने सदस्यताको फर्म अनलाइनबाट उपलब्ध गराइनेछ। वामपन्थी पृष्ठभूमि भएको पार्टी सदस्यता लिन चाहने नेतालाई पुरानै सदस्यता कायम गरिएको छ। नेकपा एमाले पार्टीका सबै पदाधिकारी निर्वाचित गर्ने भएको छ। यसअघि अध्यक्ष बाहेकका पदाधिकारी केन्द्रीय कमिटिबाट मनोनयन गर्ने व्यवस्था सहितको प्रस्ताव ल्याइएको थियो। विधान महाधिवेशनमा पेश गर्ने प्रतिवेदनबारे छलफल गर्न 2 दिन चलेको स्थायी कमिटी बैठकले सबै पदाधिकारी निर्वाचित गर्ने निर्णय गरेको हो। प्रचार विभाग प्रमुख योगेश भट्टराईले पछिल्लो पटक आएको विधान संशोधन सम्बन्धी प्रस्ताव मूलत नवौं महाधिवेशनकै निरन्तरता भएको बताए।
हाम्रो नौ राष्ट्रिय महाधिवेशनको विधानकै मूलत निरन्तरता छ। तिनै प्रस्तावहरू छन्। अब त्यसमा समयानुकूल जस्तो नौ राष्ट्रिय महाधिवेशन हुँदा मुलुक सङ्घीय संरचनामा गएको थिएन। अब अहिले हामीले पुरै सङ्घीय संरचना अनुसार संविधान त हाम्रो विधानलाई पनि व्यवस्थित गर्ने प्रस्तावहरू छन्। त्यसै गरिकन अब केन्द्रीय कमिटीको निर्वाचन गर्ने प्रस्तावहरू छन्, अध्यक्षको निर्वाचन गर्ने प्रस्ताव छन्, उपाध्यक्षको निर्वाचन गर्ने प्रस्ताव छ, महासचिव, सचिव, उपमहासचिवको पनि निर्वाचन गर्ने प्रस्ताव विधानमा छ।
अध्यक्ष मात्रै निर्वाचित हुने व्यवस्थाप्रति पार्टीभित्रै असन्तुष्टि बढेपछि पुरानी संरचना कायम गरिएको हो। उपाध्यक्ष 3 जना मात्रै रहने व्यवस्था नयाँ प्रतिवेदनमा गरिएको भट्टराईले जानकारी गराए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
देउवा समस्याको चाङमाथि छन्। सत्ता गठबन्धनभित्र सहमति नहुँदा मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। अर्कोतिर नेपाली कंग्रेसको महाधिवेशन नजिकै गर्दा उनलाई आफू निकट नेताहरूले छोड्दै गएका छन्। एक रिपोर्ट।
असोज 2 गतेको एउटा सार्वजनिक कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले असोज 4 गतेपछि सरकार विस्तार हुने दावी गरेका थिए। हाल प्राविधिक कारणले सरकार विस्तार हुन नसकेको भन्दै दाहालले 4 गतेपछि सरकार विस्तार हुनेमा कुनै शङ्का नभएको ठोकुवा गरेका थिए।
यो जे हल्ला गरिएको छ यो प्रायोजित हल्ला मात्रै हो। अहिलेसम्म गठबन्धनमा कुनै पनि खालको गम्भीर विवाद केही पनि छैन। प्राविधिक कारणले सरकार विस्तार गर्न ढिलो भएको हो। अब 4 गतेपछि सरकार पूर्ण रूपले विस्तार हुन्छ, पूर्णता प्राप्त गर्छ, काम अगाडि जान्छ।
सत्ता गठबन्धनको प्रमुख दल माओवादीका अध्यक्ष दाहालको भनाइलाई अर्को दल जनता समाजवादीले चुनौती दिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज नभएसम्म मन्त्रीमण्डल विस्तार नहुने भन्दै दाहाललाई चुनौती दिएका हुन्।
सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेको छैन। दोस्रो चाहिँ के भने यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालयको या मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ।
सरकारमा कस कसलाई पठाउने भन्ने विवादका कारण जसपाका अध्यक्ष यादव अध्यादेश खारेजीको पर्खाइमा बसेका हुन्। मन्त्री बन्न नपाएका सांसदहरूले पार्टी फुटाइदिन सक्ने भएकाले उनले पहिला उक्त अध्यादेश खारेज गर्न माग गर्दै आएका छन्। प्रधानमन्त्रीमा देउवालाई मतदान गरेका दलहरू बीच नै विमति हुँदा मन्त्रीमण्डल विस्तार हुन नसकेको हो। एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी निर्माण गरेका माधव कुमार नेपालले पनि मन्त्रीमण्डल विस्तार छिट्टै हुने बताउँदै आएका छन्। स्वयं प्रधानमन्त्री देउवाले पनि छिट्टै मन्त्रीपरिषदले पूर्णता पाउने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि मन्त्रीपरिषदले पूर्णता कहिले पाउँछ भन्ने सञ्चारकर्मीले सोधेको प्रश्नमा देउवाले छोटो जवाफ दिँदै छिट्टै हुन्छ भनेका थिए। प्रधानमन्त्रीले शपथ लिएको 69 दिन भइसक्दासम्म पनि मन्त्रीमण्डल विस्तार नहुँदा देउवाले भनेको छिटै कहिले हो भनेर यसै भन्न सकिने अवस्था छैन। मन्त्रीमण्डल विस्तार गर्न नसकेर आलोचित बनेका देउवालाई आफ्नो पार्टी नेपाली काङ्ग्रेसभित्र पनि चौतर्फी दबाव छ। भदौ 18 गतेदेखि वडा अधिवेशनको थालनी गरेको नेपाली काङ्ग्रेसले विवादै विवादका बीच अहिलेसम्म 57 जिल्लाको मात्र अधिवेशन सम्पन्न गरेको छ। 13 जिल्लाको क्रियाशील सदस्यता विवाद नै समाधान हुन सकेको छैन। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला संयोजक रहेको कार्यदलले अहिले विवाद समाधानको प्रयास गरिरहेको छ।
सदस्यको नीतिगत र निर्णय हामीले गरेर आजै सभापति र महामन्त्रीहरूलाई बोलाएर बुझाएका छौँ। अब केही कार्यान्वयनको केही एक दुईवटा केही जिल्लामा काम बाँकी छ, अब त्यो केन्द्रीय कार्यालयले सम्पादन गर्नेछ।
महाधिवेशनको मिति नजिकिँदै गर्दा उनलाई सभापतिमा चुनौती दिनेहरूका कारण दबावमा त छन् नै। विगतमा देउवा निकट रहेर गुटगत राजनीति गर्दै आएका विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ लगायतले साथ छोड्ने संकेत दिएका छन्। प्रवक्ता समेत रहेका विश्वप्रकाश शर्माले पनि महामन्त्रीमा उम्मेदवारी घोषणा गरिसकेकाले देउवा थप दबावमा छन्। एनपी साउद लगायतका अन्य केही नेताहरू पनि देउवासँग रुष्ट बनेको बुझिएको छ, जसले गर्दा पछिल्लो समय देउवा सरकार र पार्टी दुवैतिरबाट दबावमा परेका छन्।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले कोरोना संक्रमणका कारण लगाएको यात्रा प्रतिबन्धलाई सहज बनाएको छ। अमेरिकाले बेलायत, युरोपियन युनियन लगायत विभिन्न राष्ट्रका यात्रुका लागि प्रतिबन्ध हटाएको घोषणा गरेको छ। नोभेम्बरदेखि विदेशी यात्रीहरूलाई अमेरिकामा आउन अनुमति प्रदान गरिएको हो। यसका लागि यात्रुले पूर्ण खोप भने लगाएको हुनुपर्नेछ। नयाँ नियमको घोषणा गर्दै अमेरिकाले अमेरिकाका आउन चाहने सबै व्यक्तिलाई आफू जिम्मेवार हुन आग्रह गरेको छ। अमेरिकाले सबैभन्दा पहिले 2020 को सुरुमा चीनबाट आउने यात्रुमा प्रतिबन्ध लगाएको थियो।
अब खेलकुद समाचार। एएफसी महिला एसियन कप 2022 को छनौटको दोस्रो खेलमा नेपालले आज हङकङ विरुद्ध प्रतिस्पर्धा गर्दैछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजबाट सुरु। तर्पण एवं दान गरेर दिवंगत पितृको सम्झना गरिँदै। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय समिति बैठक आज बस्दै संगठन विस्तार र पार्टीको भावी रणनीतिबारे छलफल हुने। अमेरिका जान चाहनेहरूका लागि कोरोना संक्रमणका कारण लगाइएको प्रतिबन्ध खुकुलो, यात्रुका लागि कोरोना विरुद्धको खोप भने अनिवार्य। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।